हामी यति बेला नखु कारागारमा छौँ। आज उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सो आदेश पश्चात यहाँ रासोपाका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ। रवि लामिछानेको रिहाई पनि भोलि मात्रै हुने भएको छ। भैरवा स्थित विभिन्न कागजातहरू बुझाउनु पर्ने भएको हुनाले भोलि नै रिहा हुने बताइएको छ।
जनता तिम्रो साथमा छ।
हामी देखिरहेका छौँ समर्थकहरूले यति बेला उल्लेख्य मात्रामा नाराबाजी गरिरहेको अवस्था छ।
जनता तिम्रो साथमा छ। जनता तिम्रो साथमा छ। जनता तिम्रो साथमा छ। जनता तिम्रो साथमा छ।
भए त यतिन्जेलसम्म किन यस्तो हुन्थ्यो र कहिले जेल हाल्ने कहिले विरोध हाल्ने, अब जे जस्तो भन्यो गर्नु पर्यो, बाध्यता पनि छ कि।
अब फेरि अन्तिममा भनिदिनुहोस्, रवि कहिले छुट्ने?
अब
आज।
कार्यकर्ताहरूले यति बेला नाराबाजी गरिरहेको अवस्था छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेसँग 2 करोड 74 लाख बराबरको धरौटी समेत माग गरेको छ र यहाँको ट्राफिक व्यवस्थापन निकै नै चुनौतीपूर्ण बनिरहेको अवस्था छ।
अहिले यसरी रविलाई कारागार रिहा नै गर्ने भनिसके पश्चात पनि यसरी नखु कारागारमा यति ठुलो भिड हुनु अनि यसरी आन्दोलनमय यसरी नारा जुलुस हुनुको कारण चाहिँ के, रवि छुट्ने नछुट्ने आज?
होइन, यो आन्दोलन होइन, यो चाहिँ खुसीमा समर्थक शुभेच्छुक पार्टीका सदस्यहरूले खुसी व्यक्त गर्नुभएको हो। यसलाई आन्दोलनको रूपमा होइन। यद्यपि अदालतको आदेशको प्रक्रिया र त्यसको विधि हुन्छ, त्यो अनुसार रूपन्देहीको जिल्ला अदालतले आजको उच्च अदालतको आदेश अनुसार प्रक्रिया सुरु गरेको छ। त्यो प्रक्रिया पुरा भएपछि उहाँ सम्भवतः भोलि रिहा हुनुहुन्छ, रिहा हुनुहुन्न आज।
भनेपछि आज रवि रिहा नहुने,
उहाँलाई रूपन्देही लिने पनि कार्यक्रम हो भोलि।
उहाँलाई रूपन्देही जिल्ला अदालतमा उपस्थित गराएर रूपन्देही अदालतले छुट पुर्जी दिएपछि उहाँ थुनामुक्त हुनुहुन्छ।
रवि रिहा
कति लाख धरौटीमा छुट्दै हुनुहुन्छ त रवि लामिछाने? धरौटी त राख्नुपर्ने होला।
उहाँले यो निवेदन दिँदैखेरि जुन मुद्दाको आज आदेश आयो त्यसको निवेदन दिँदैखेरि बैक जमानत पेश गर्नुभएको थियो। त्यही बैक जमानतलाई अदालतले आज स्वीकृत गरेर थुनामुक्त गर्न आदेश दियो।
सर एउटा क्वेसन, रवि जेलमुक्त भए लगत्तै रवि अनि रासोपाको राजनीतिक भविष्य के हुँदैछ, के हुन्छ?
अब दुवै कुरा चाहिँ प्रश्न छ। अब तपाईँले ज्योतिष जसरी सोध्नुभयो राजनीतिक भविष्य के हुन्छ भनेर म एज अ ज्योतिषका रूपमा त बताउन सक्दिनँ, कृपया मलाई माफ गर्नुहोला।
सम्भावित
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्यालै थियो, थप उज्यालो हुन्छ, किनकि यसको मूल नेतृत्व केही समयदेखि पूर्वपक्षका लागि थुनामा हुनुहुन्थ्यो। यद्यपि उहाँ थुनामा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना गतिविधिहरूलाई पूर्ववत रूपमा सञ्चालन गरिरहेको थियो। अब उहाँ पार्टीमा फर्किने वातावरण बनेपछि झनै तरोताजाका साथ, तेजका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानको तयारी गर्नेछ।
पछिल्लो समय नखु कारागारमा एक एक हस्तीहरू आउने भेट्ने समन्वय गर्ने गरिरहनु भएको छ। प्लस तपाईँहरूको केन्द्रीय कार्यालयमा पनि धेरैले यति बेला पार्टी प्रवेश गरिराख्नु भएको छ। अब के हुन्छ, रवि झट्टै बाहिर निस्किसके पछाडि बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूलाई पार्टीमा एक गराउनुहुन्छ या एक्लै नै बढ्नुहुन्छ अगाडि?
होइन, हामीले अगाडिदेखि नै भन्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा मुलुकको चौथो राजनैतिक शक्ति भएको र वैकल्पिक राजनैतिक शक्तिको एउटा केन्द्र भएका हिसाबले वैकल्पिक राजनीति गर्न चाहने सबै पार्टी, व्यक्ति, समूहहरूलाई एकीकृत गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ, अझै छ। हामी अन्तिम प्रयाससम्म यसमा प्रतिबद्ध छौँ। हाम्रा नेताहरूले भन्नुभएको छ हामी नभाँचिने बेलासम्म झुक्न तयार छौँ। त्यसकारणले आज पनि रवि लामिछाने भित्र हुँदा मात्रै होइन, बाहिर हुँदा पनि हामी वैकल्पिक राजनीतिको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउन प्रतिबद्ध छौँ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व रवि लामिछाने बाहिर आएपछि झन् घनीभूत छलफलहरू हुन्छन् र यो अभियानले सार्थकतातर्फ उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
अघिल्लो चुनावमा चारौँ स्थानमा परेको त्यति ठुलो दल अब के हुन्छ? पहिलो स्थानमा पर्छ?
अवश्य पर्छ, अवश्य पर्छ।
यो कारागार प्रशासनको यो मुख्य गेट यहाँ सुरक्षाकर्मीहरू तैनात रूपमा खटिएको हामीले देखिरहेका छौँ। यता भने समर्थकहरूको भिड देख्न सकिन्छ। यो आदेश आइसके पश्चात उनीहरू उत्साहित भइरहेका छन् र उनीहरू रवि लामिछानेलाई स्वागतका लागि यहाँ उपस्थित भएका थिए। तथापि प्रशासनिक झन्झटका कारण आज रवि लामिछाने रिहा हुन सकेनन्। उनी भोलि प्रशासनिक कामलाई पुरा गरेर रूपन्देहीमै पुगेर रिहा हुने जानकारी प्राप्त भएको छ।